सँगै गाउँ सङ्गीत सङ्गीत।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ आहा, साँचो प्रीति लाएकै थिएँ, चोखो जोवन दिएकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिएँ। हो आहा, साँचो प्रीति लाएकै थिएँ, चोखो जोवन दिएकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। ओ आहा। Thank you.
सबभन्दा पहिला इम्पोर्टेन्टली कसको सुनेको तिमीले प्र्याक्टिस गर्दाखेरि? ओरिजिनल सङ सुन्यो कि कभर सुन्यो?
पहिला त थाहा थिएन, प्र्याक्टिस गर्दाखेरि चाहिँ पुरानो चाहिँ सुने, अनि हिजो भर्खर थाहा पाएँ त्यो ओरिजिनल होइन रहेछ भनेर।
ए हो, त्यही भन्दैछु, त्यही यहाँ देखिरहेको छ तिमीले जुन गरेको कामहरू छ नि, त्यो ओरिजिनलभन्दा फरक आइरहेको छ। सो जहिले पनि प्र्याक्टिस गर्दाखेरि ओरिजिनल सङ सुन्ने बानी गर्नु होइन, कभर सुन्ने होइन, किनभने कभरमा उनीहरूले आफ्नो हिसाबले कस्टमाइज गरेर गाएको हुन्छ होइन। अनि त्यो चाहिँ के हुन्छ भने तिमीहरूले राम्रो गाए पनि होइन, अब कस्टमाइज उनीहरूले पहिला मिस्टेक गरिसकेको हुन्छ होइन। सो यो त ओरिजिनल जस्तो भएन भन्ने कमेन्ट आफूलाई जहिले त्यो चाहिँ एउटा माइनस पोइन्टमध्ये एउटा हुन्छ। सो अलवेज ओरिजिनल सङ उठाउनु ट्राई गर्नु है। र आजको प्रस्तुतिको बारेमा भन्दाखेरि त्यही हो, धेरै कुराहरूमा एरर देखिएको छ होइन, नर्भसनेस पनि छ। र seem like serious guy in music हुन्छ नि, केही गरौँ जस्तो लागेको होइन, एकदम बुद्धिमान जस्तो देखिन्छ तिमी हेर्दाखेरि होइन, स्माइल पनि राम्रो छ, तर सिङ्गिङलाई अझै सुधार्नुपर्छ है भाइ। Take it little bit seriously है। Okay, best of luck.
म आवाज हुँ, सङ्गीतको धुन हुँ, आउन छौँ मसँगै गाउँ।